मेरो नाम मणिप्रसाद चौलागाई, म लघु वित्तीय सङ्घर्ष समिति नेपालको केन्द्रीय उपाध्यक्ष। लामो 17 महिनादेखि हामी यो पीडितहरूलाई नेपालमा न्याय दिनुपर्छ र नेपालमा सामाजिक शोषण भयो, आर्थिक शोषण भयो, नेपाली जनतालाई मुक्त गर्नुपर्छ भनेर यो अभियानमा जुटिरहेका छौँ। अवधिदेखि प्रदेश नम्बर 1 मा हामीले 3 गते बन्द गऱ्यौँ, प्रदेश नम्बर 2 हामीले 7 गते बन्द गऱ्यौँ, सुदूरपश्चिम 11 गते बन्द गऱ्यौँ, कर्णाली प्रदेश 15 गते बन्द गऱ्यौँ, गण्डकी प्रदेश 19 गते बन्द गऱ्यौँ। गर्दै जाँदा हामीले 25 गते बागमती प्रदेश पनि बन्द गऱ्यौँ र 22 गते हामीले लुम्बिनी पनि बन्द गर्दै जाँदा हामीले कार्यक्रम त्यति बेलै घोषणा गरेका थियौँ कि नेपालमा 29 र 30 31 गते नेपाल बन्द गर्नुपर्छ भनेर। अहिले हामीले तत्कालै हिजो 28 गतेको प्रेस विज्ञप्तिमा हामीले 4वटा माग फेरि थपेका छौँ नेपाली जनताका लागि। जो हिजो हाम्रोसँग 5वटा माग थिए, नेपालमा जन्मेको नमक संशयवादी लघु वित्तीय संस्था खारेज गर सरकारसँग हाम्रा माग थिए, सामूह महिलामाथि लगाएको ऋण मिना गर, आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर, आधारित क्षमता र काम र दामको व्यवस्था गर र नेपालमा अर्थतन्त्रको विकास गर भनेर हामीले 5वटा माग राखेका थियौँ भने आज हामीले 4वटा माग भर्खर हिजोबाट सुरुवात गरेका छौँ, जो त्यो नेपाली जनताका हितका लागि छ। जो पहिलो माग छ हाम्रो नेपाल सरकारसँग लघुवित्तीय पीडितहरूको 5 बुँदे मागको सम्बोधन गर। 2 नम्बरमा हाम्रो माग छ नेपालमा भएका भ्रष्टाचार गर्ने सम्पूर्ण सहकारीहरूलाई कारवाही गर र तेस्रो माग छ हामीलाई मिटर ब्याजा पीडितहरू जो जाली तमसो गरिएको छ र चेक काटिएको छ त्यो चेक रद्द गर भनेका छौँ। र अर्को हुँदै जाँदा अर्को हामीले के माग राखेका छौँ भने नेपालमा बैङ्क वित्तीय बैङ्कतर्फ नेपाली व्यापारीहरूलाई, नेपालका व्यवसायीहरूलाई, नेपालका थुप्रै मान्छे जनताहरूलाई दुःख भएको हुनाले एक अङ्कमा ब्याज झार्नुपर्छ भनेर सरकारसँग माग गरेका छौँ। अर्को कुरा नेपालमा जो अहिले जो ठगिरहेका छन्, जो लुटिरहेका छन्, जो राज्यलाई चाहिँ एकदम भ्रष्टाचारको दिगदिग मचाइरहेका छन्, त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरेर त्यो पैसा भ्रष्टाचार असुल गरेर नेपाली जनतालाई रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने खालका मागहरू हामीले भर्खर हिजो प्रेस वक्तव्य गरी त्यसभरि प्रयास गरेका जानकारी गरेका छौँ। र अर्को कुरा हामीले हिजो कोरोना अवधिको बेला नेपालमा व्यवसायीहरू सबै धरापमा छन्, जसको मतलब बस व्यवसायीहरू, होटल व्यवसायीहरू, किराना व्यवसायीहरू, अन्त किराना व्यवसायको त सामान्य चलिरहेको थियो र स्वास्थ्यको चलिरहेको थियो, कपडा व्यवसायीहरू, साना मझौला उद्योग व्यवसायीहरू, उहाँहरू सबै मारमा परेका हुनाले हामीले 1% एकमा ब्याज झारेर उहाँहरूलाई मुक्त दिनुपर्छ र कोरोना अवधिको ब्याज मिना गर्नुपर्छ भनेर हामीले आन्दोलन गरिरहेको बेलामा हामीलाई सारा दुःख के लागिरहेको छ भने नेपालका व्यापारीहरू आज आन्दोलनमा आउन सकेनन्। हामीले उहाँको आवाज उठाएको, उहाँ पीडित हुनुहुन्छ भनेर उठायौँ, तर आज उहाँ बन्दको दिन पूर्वपछि पश्चिम महाकाली नेपालका व्यापारीहरू आउन सकेनन्। हामीले उहाँलाई पत्र पठाएका थियौँ व्यवसायीहरू वाणिज्य सङ्घहरूलाई, नेपालको यातायात, नेपालका सम्पूर्ण यातायातलाई जिल्ला जिल्ला र देश देशमा हामीले यातायातलाई न तपाईँ बसको मार्का पढ्नुभयो, तपाईँलाई सारा धोका भयो भनेर हामीले व्यापारीहरूलाई भनेका थियौँ र व्यवसायीले भनेका थियौँ, तर उहाँहरू पीडामा हुनुहुँदो रहेनछ। आज व्यापारीहरू आज धेरै सस्तो ब्याज तिरिराख्नु भएको रहेछ र नेपालमा गाडी घोडा चलाउने पराली साथीहरू पनि सम्पत्तिमा धनाढ्य हुनुहुँदो रहेछ। आज उहाँहरू आन्दोलनमा आउनु भएन र उहाँहरूलाई माग परेको रहेनछ भन्ने कुराको हामीले फिल्म गरेका छौँ। त्यही भएर हामी खासै गरी अब हाम्रो भोलिदेखि के हुन्छ भने लघुवित्तीय संस्थाका कर्मचारीहरू बाहिर आयो भने सामान्य उहाँका गाडी घोडा कब्जा गर्ने, उहाँका मोटरसाइकलहरू जलाउने, जे जे गर्नुपर्छ, उहाँका कार्यालयपट्टि के के गर्नुपर्छ त्यो कुरा सुरु भएर आज कैलाली जिल्लामा पनि भर्खरै अहिले कैलाली जिल्लाको कैलालीको वडा नम्बर 4 मा भर्खरै लघुवित्तीयका 2 जना कर्मचारी गिरफ्तार गरेर प्रहरी कहाँ बुझाउने काम भएको छ र हामी भोलिदेखि नेपाल अधिराज्यमा भएका लघुवित्तीयका कर्मचारीहरूलाई गिरफ्तार गर्दै राज्य कहाँ बुझाउने निर्णय गरेका छौँ। र भोलिको दिन हामीले आशा के गरेका छौँ भने नेपालका सम्पूर्ण व्यापारीहरू, नेपालका सम्पूर्ण यातायात व्यवसायीहरूले हाम्रो आन्दोलनलाई सहयोग गर्नेछन्, जो उहाँका आन्दोलनका लागि उहाँको शून्यमा एकमा ब्याज झार्नुपर्छ भनेर आज भर्खर हामीले हिजो 28 गते विज्ञप्ति निकालेका छौँ र सहकारीका ठगहरूलाई पनि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने खालको हामीले माग राखेर सरकारसँग माग राखेर उत्रिरहेका छौँ र उहाँहरू सबैको सहयोगका लागि आज पनि हामी अपिल के गर्छौँ भने सुदूरपश्चिमको कञ्चनपुर जिल्लाबाट म देशभरिका सम्पूर्ण व्यापारी मित्रहरूलाई र सम्पूर्ण बस व्यवसायीहरू, ट्रक व्यवसायीहरू, विभिन्न व्यवसायीहरूलाई म के आग्रह गर्छु भने हामी तपाईँको मागका लागि 17 महिनादेखि लडिरहेका छौँ र यो आन्दोलनलाई समर्थन गर्नका लागि सम्पूर्ण मान्छे आन्दोलनमा आउन अपिल गर्छौँ भन्ने बिदा हुन्छु। जय सङ्घर्ष समिति, जय।